नेपाल राष्ट्र बैंकको प्रतिवेदन अनुसार 3 वर्ष यतादेखि वैदेशिक रोजगारमा जाने नेपाली कामदारको संख्या घट्दो क्रममा छ। देशको अर्थतन्त्रमा वैदेशिक रोजगार मार्फत आउने विप्रेषणले महत्त्वपूर्ण योगदान दिँदै आएको छ। आर्थिक वर्ष 2073-74को तुलनामा गत आर्थिक वर्ष 2074-75मा वैदेशिक रोजगारमा जाने नेपाली कामदारको संख्या 10.1%ले घटेको छ। आर्थिक वर्ष 2073-74मा वैदेशिक रोजगार विभागबाट 3,98,978 जनाले श्रम स्वीकृति लिएका थिए। गत आर्थिक वर्षमा भने वैदेशिक रोजगारीका लागि 3,58,815 जनाले श्रम स्वीकृति लिएको प्रतिवेदनमा उल्लेख छ। आर्थिक वर्ष 2073-74मा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्यामा 4.7%ले कमी आएको थियो। प्रतिवेदनमा आर्थिक वर्ष 2072-73मा पनि वैदेशिक रोजगारमा जाने नेपाली कामदारको संख्यामा 18.4%ले कमी आएको उल्लेख छ। प्रतिवेदनले नयाँ तथा पुनः श्रम स्वीकृतिका आधारमा विदेश जाने नेपाली कामदारको संख्या घटेको बताए पनि यही आधारमा विदेश जाने कामदार घटे भनेर विश्लेषण गर्न नहुने जानकारहरू बताउँछन्। पछिल्लो समय नयाँ पुस्ताका जनशक्ति विद्यार्थी भिसामा युरोपका विभिन्न देशका साथै अमेरिका, अस्ट्रेलिया, जापान आदि देशमा जाने प्रवृत्तिले पनि वैदेशिक रोजगारीमा जानेको संख्या घटेको छ। समीक्षा अवधिमा विप्रेषण आप्रवाह भने अघिल्लो आर्थिक वर्षको तुलनामा 8.6%ले बढेको छ। गत आर्थिक वर्षमा विप्रेषण मार्फत 7 खर्ब 55 अर्ब 6 करोड नेपाल भित्रिएको छ। अघिल्लो आर्थिक वर्ष 2073-74मा पनि विप्रेषण आप्रवाह 4.6%ले बढेको थियो। प्रतिवेदन अनुसार वैदेशिक रोजगारमा जाने नेपाली कामदार मध्ये सबैभन्दा बढी मलेसिया गएका छन्। गत आर्थिक वर्षमा 1,04,207 नेपाली कामदार मलेसिया गएको प्रतिवेदनमा उल्लेख छ। उक्त संख्या गत आर्थिक वर्षमा वैदेशिक रोजगारमा जाने कुल कामदारको झन्डै 30% हो।